यो मोबाइल गिफ्ट गर्न जाँदैछौँ। अब कसलाई हो किन हो त्यो त तपाईहरुले गेस गरिसक्नुभयो होला। मैले र मेरो बुढीले चाहिँ फर्स्ट टाइम त्यसरी आफ्नो नजिकको मान्छेलाई चाहिँ गिफ्ट दिन जाँदैछौँ। सानोको बर्थडे स्पेसल गराउनको लागि चाहिँ मलाई मात्रै आउँछ, अरू कसैलाई पनि आउँदैन हैन। को मान्छे हो कि बेबी, को मान्छेलाई यस्तो गिफ्ट दिन लाग्यो?
कोही कोही
तँलाई अलिकति लाज शरम भन्ने कुरा छ कि छैन?
गर्मीमा त यस्तै ठिक छ, यहाँबाट हावा पसेर खुवाउँ।
गिफ्टहरू रेडी भयो है त साथीहरू। आमा एक्लै जन्मेको भनेको त म मात्रै हो क्या जस्तो लाग्छ कहिले। मोबाइल अनबक्सिङ भयो त।
चुरिया दिउँला टिकिया दिउँला दिउँला नि म यहाँ हो।
Hello everyone, welcome back to our YouTube channel. लाज राख्नुपर्छ तँलाई यो सबै कुराहरू गर्न, किन? किनकि साथीहरू हिजो तैँले के कुरा गरेको थिइस् र आज अहिले फेरि हेलो एभ्रीवान रे। तँलाई अलिकति लाज शरम भन्ने कुरा छ कि छैन?
Really, nigga?
सुत्ने, बस्ने, उठ्ने र खाने बाहेक तेरो के काम छ? खाइ खाइ मोटाएर हात्तीहरूको बिरादरीमा आइसक्यो।
बात तो सही है।
यो केटा चाहिँ खाइ खाइ हात्तीहरूको बिरादरीमा आइसक्यो साथीहरू। अझ पनि हेलो एभ्रीवान रे। अलिकति लाज शरम भन्ने कुरा त हुन्छ, अलिकति टेन्सन मान्नु त पर्छ होइन है। म त खाइ खाइ मोटाइसकेँ, अलिकति मैले आफ्नो शरीरको ख्याल गर्नुपर्छ भनेर चिन्ता भन्ने कुरा कहाँ छ?
तँलाई धेरै बोल्ने रोगले चेपेको रहेछ। धेरै बोल्ने बानी उल्टै गल्छ हानी।
होइन चिन्ता, चिन्ता भन्ने कुरा त गयो। खाइ खाइ मोटाउने हो, हात्तीहरूको बिरादरीमा आउने हो। हात्तीहरूको नेताहरूले चाहिँ के सोचिरह होला थाहा छ? ओहो यो मान्छेले अब हाम्रो गलत सदुपयोग गर्छ भनेर चाहिँ उनीहरू चिन्तामा परिसके बिचरा।
होइन होला, के हो?
किनकि हामी जस्तो मान्छे हात्तीहरूको बिरादरीमा आयो भने हात्ती बिचरा टेन्सनमा आउँदैन त साथीहरू। त्यही भएर चाहिँ साथीहरू मैले आज आफूले आफूलाई गाली गरेँ, किनकि मैले मात्रै नभएर इभन आज चाहिँ मेरो बुढीले आफूले आफूलाई गाली गर्नुपर्ने हुन्छ होइन। सो त्यही भएर चाहिँ आज हामी दुई बुढाबुढीले नै एकअर्कालाई गाली गर्दै भिडियो चाहिँ स्टार्ट गर्न चाहन्छौँ। र सो गाइस स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। एकचोटि गाली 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 आफूले आफूलाई, क्या बोला तूने?
Hello everyone, welcome back to our YouTube channel. कसलाई गाली गर्ने? तपाईँलाई गाली गर्छु म। कसलाई गाली गर्ने?
आफूले आफूलाई,
तपाईँलाई गाली गर्छु म।
आफूले आफूलाई।
आफूले आफूलाई त गाली गर्नै पर्ने हुन्छ साथीहरू। खानेकुरा देख्ने बित्तिकै मुखले हाँ गर्छ, हात नभएर खुट्टा पनि जान्छ सोर्न, हात नभएर खुट्टा पनि जान्छ सोर्न। अब त्यो गर्ने के हो साथीहरू? यति गरेपछि त अब मोटाउने त कुरा भइहाल्यो। शरीर हेर्नु यहाँ डरम भइसक्यो साथीहरू, सिधै डरम। केटा मान्छे डरम भयो भने सुहाउँछ, केटी मान्छे डरम भयो भने सुहाउँदो रहन्छ साथीहरू। लुगा लगाएको के पनि सुहाउन्न, लुगा मनपर्छ छोटो छोटो राम्रो राम्रो।
हिजो कुरा के गरेको?
हिजो कुरा के गरेको?
जिम जान्छौँ, हलानो गर्छौँ, फलानो गर्छौँ, तर ए हो नै उठ्न त आफू पनि सकिन्छ त, उठेर उठाउन पनि सकिन्छ त।
तपाईँ त बिहान नउठेको, अनि के गरेर सुतेको बुढालाई के उठाउने साथीहरू, त्यही भएर उठाएन। अब आज जान्छौँ। आज त हामी किन जाँदैछौँ भन्ने कुरा त हजुरहरूले थाहा पाइसक्नुभयो होला बाई the title पनि।
तर त्यो भन्दा पनि सुरुमा चाहिँ आफूले आफूलाई गाली गर्नु पर्यो कि।
घाम भयो कि बेबी, घाम
गाली साली भन्ने कुरा त्यस्तै नै हो होइन। अब चाहिँ हामीहरू गुटुङटुङ पारामा जानुपर्ने हुन्छ। आज चाहिँ हामीले लाज पचाएर भए पनि भिडियो स्टार्ट गर्नै पर्ने भयो। जसरी हामीले भिडियो एन्डिङ गरेको थियौँ त्यसरी नै भिडियो स्टार्टिङ गर्नु पर्ला जस्तो छ, यसरी मुख ढाकेर। हाँ बेबी, किनकि साथीहरू
के छ हिजो यता फर्केर गरेको थियो, आज यता फर्केर।
अझ घोप्टो परेर स्टार्ट गर्नु पर्ला जस्तो छ। किनकि साथीहरू हामीले जुन कुरा भनेको थियौँ त्यो कुरा गरेनौँ नि त। सो त्यही भएर अब गरेनौँ भन्दा पनि सुत्यौँ के साथीहरू। खै के थकै लाग्यो हिजो कता कता गइयो होइन। छिटै सुतेको छिटै निन्द्रा लागेर तनाव के साथीहरू। अब त्यही हो, अब चाहिँ हाम्रो केही कामहरू छ, सो त्यो कामहरूको लागि एकछिन जानुपर्ने छ साथीहरू। र साथीहरू आज चाहिँ हाम्रो एकजना सानो मान्छेको चाहिँ बर्थडे पनि रहेको छ, हल्का बर्थडे सेलिब्रेट पनि गर्नुपर्ने हुन्छ।
सो गाइस हामी चाहिँ अब लागेको नेपालगञ्ज साथीहरू। फर्स्टमा त हाम्रो बाइकको काम हामीले पुरा गर्नुपर्ने छ। बाइकको सर्भिसिङ छ, सर्भिसिङ चाहिँ 7000 मा थियो साथीहरू। हामी त भुचुक्कै बिर्सेर 7100 क्रस भइसक्यो बेबी, 100 क्रस भइसकेको छ साथीहरू। यहीचोटि हो र हामीले पुगेको खानु भएको ढिलो भएको, नत्र भने हामीले ठ्याक्क ठ्याक्क टाइम टाइममा सर्भिसिङ गर्थ्यौँ साथीहरू। उता बर्दिया गयौँ नि, बिर्सिएछौँ नि हामीले त। अनि फर्स्टमा चाहिँ सर्भिसिङ गर्नु पऱ्यो, पहिला सुपर सोरुममा गएर त्यसपछि हाम्रो के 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 काम हुन्छ साथीहरू हजुरहरूले त देखिहाल्नुहुन्छ। अनि साथीहरू मलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो कि यो गर्मीमा नि घरमा बस्यो भने गर्मी हुँदो रहेछ क्या साथीहरू। कोठाभित्र यसरी बाहिर हिँड्नु, यसरी खलक्क यसरी मुख हात खुट्टा धोएर हिँड्नु त शीतल हुन्छ साथीहरू।
अच्छा, हमको सिखा रिया है।
यो गर्मीभरि मेरो यो बाहिरको मेरो यो स्वेटर चाहिँ तपाईँहरूले यही देख्नुहुन्छ है साथीहरू। यसमा चाहिँ कमेन्ट नगर्नु होला कसैले पनि, अर्को किन्ने जुन दिन जुट्छ त्यसपछि मैले फेरौँला, नत्र भने यही यही हो। ल रुसी भाग्ने हो पछाडिबाट सक्यो ल जाऊ है त साथीहरू, अब पारेर। सो गाइस हामी चाहिँ आइसक्यौँ हाम्रो ग्यारेजमा, सोरुम त नबनाउँ साथीहरू, ग्यारेजमा। अब बाइक चाहिँ त्यहाँ राखेको छौँ हामीले, पारो कुर्नु पर्यो कति बेला आउँछ। मान्छेलाई मात्र कति दबाई गर्ने, बाइकलाई पनि दबाई गर्नु पर्यो, त्यही भएर आएको छौँ साथीहरू।
अनि
हेरौँ अब कहिले मान्छेको पालो आउँछ कहिले बाइकको पालो आउँछ।
यस ल त गाइज, अहिले चाहिँ हाम्रो बाइक यहाँ छ होइन। अब कति टाइम लाग्ने हो, अब एकछिन वेट गरौँ हामी पनि।
साथीहरू पालो कुर्दा कुर्दा यहाँ चाहिँ पालो नआउने पर्यो। अब यहाँ एक निन्द्रा सुतेर उठौँ जस्तो मलाई लागिसक्यो। यहाँ पालो कुरिरहेको छौँ, अहिलेसम्म पालो पनि आएको छैन। गाह्रो छ जिन्दगी साथीहरू। कादार भनेको आज पनि राति पर्ला जस्तो छ। आज झन् हामीले यति धेरै काम भ्याउनु पर्ने छ साथीहरू, तर यहाँ पालै नआएर हैरान भइसक्यो गाँठे। राम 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 नि। अब अस्तिको चोटिमा हाम्रो यो थर्ड हो नि त सर्भिसिङ, दुईचोटिको सर्भिसिङमा चाहिँ हाम्रो ओइल सोइल यताउता फेर्ने त्योहरू गर्नुभयो। अनि आज थर्ड सर्भिसिङमा चाहिँ आज फुल बडी चेकअप हुनेवाला छ हाम्रो बाइकको होइन। अब त्यसको लागि झन् धेरै टाइम लाग्ने होला, तर यहाँ पालो आएको छैन। गर्ने के साथीहरू, गर्मीले ओडा बनाइसक्यो। त्यहाँबाट त म त बस्दा बस्दा हैरान भएर म त सुतेँ लम्पसार परिसकेँ साथीहरू। एकचोटि म सुतेर उठ्छु है साथीहरू। आज पालो नआउला जस्तो लाग्यो, हामी त जान लाग्यो अब।
भोलि या पर्सितिर टाइम निकालेर आउनु पर्ला, धेरै नचलाऊँ होइन।
धेरै त नचलाऊँ कि अब काम परेपछि चलाउनु पर्यो।
आज उस्तै गरे नै हामी रातभरिसम्म यहीँ बस्नुपर्छ।
किन
यिनीहरूले दुईवटा बाइक बनाउने 2-3 घन्टा लगाउनु लागिसक्यो।
हामीभन्दा अगाडि आउनुभएको मान्छेहरू पनि कराउनु लाग्नुभयो साथीहरू, ढिलो भयो भनेर। अब हाम्रो फेरि अब धेरै काम छ आज, त्यही भएर अब हामीभन्दा अगाडि आउनुभएको मान्छेहरूको त पालो आएको छैन, हाम्रो पालो झन् कति बेला आउँछ। त्यही भएर चाहिँ हामी लागेको, अब पछि आउँछौँ हामी। के भने यहीँ आउँछौँ, के भने कोलपुर गरे नि हुन्छ अरे त बेबी। हामी चाहिँ आइसक्यौँ अब यहाँ जिमको लुगा हेर्नुको लागि। मेरो बुढो गइसक्नुभयो, भित्र गएर नि आइसक्नुभयो। ल हेर्नुहोस् यता, यो धेरै ओभर भएन। अबे यस्तो पनि कसले लगाउँछ कि हाउ कुरा नगर्नु तपाईँ। हेर्नु त साथीहरू, उहाँ पुरै कट्टु लगाउनु पर्दैन, यो त टी सर्टमा लगाएर गरे नि हुन्छ।
कस्तो पग्ला यतिकै ठिक हुन्छ क्या बेबी, मलाई कम्फर्टेबल भइरहेको नि।
धेरै ठुलो भयो कि यस्तो। अनि त्यो आङ अलिकति चिपिक्क भएर त्यो हुनु पऱ्यो क्या, त्यो नलिनु पऱ्यो मासु, हो कि नै?
आङ देखाउने यतिकै ठिकै हुन्छ क्या,
पछि पछि घट्यो भने झन् राम्रो,
झन् ठुलो हुन्छ,
राम्रो हुन्न क्या। अनि
घटेपछि झन् राम्रो देखिहालिन्छ।
घट
धेरै लम्बाइ बढी भयो, नत्र माथि त ठिकै छ।
लम्बाइ बढी भयो कि लामो खालको रहेछ कि यो। तर यो माथिको यो ठुलो यस्तै अनि लम्बाइ अलिकति छोटो भएको हुन्छ नि त्यस्तो के। हेर्नु लामो भयो क्या धेरै।
साइज बढ्नुहुन्छ त्यति नै अब लम्बाइ पनि हुन्छ।
लम्बाइ पनि आउँछ होइन।
यो त हाम्रो पुनमलाई ठिक हुन्थ्यो कि बरु।
म यही लाउनेहरू।
खै हेलो पनि छैन, केही पनि छैन, के हो यस्तो पारा।
हिजो पनि भेटेर केही पनि छैन।
अनि हिजो पनि
हिजो त तिमीहरूले मेरो चित्त दुखाएको छौ है,
अनि
के भयो हिजो?
म रिसाएको छु।
हामी पुनमलाई स्पेसल हामी पुनमको लागि आएको भनेर भन्छन् कि भनेर सोचिरहेको छिन् पुनमले।
फकाउन त फकाउन न स्पेसल हामी आज पुनमको लागि आएको, त्यही भएर यही पिङ्क पिङ्क देख्नु भएन साथीहरू।
ए
अनि मलाई यस्तो सपना
ट्विनिङ गरेको नि
किन यतातिर दोस्तीलाई धकल दिने फेरि?
आइरहेको न, यहाँ धेरै धकलिसक्नु भएको के, राम्रो यहाँ शरीर राम्रो राम्रो यहाँ
दुइटाको बिचमा बसिरहेको त बेबी, यस्तो बन्ने हो कि यस्तो बन्ने हो त?
यस्तो कि
न यस्तो भन्ने हो, यस्तो मैले बनिसकेँ नि। यहाँ मन परेको लुगा लगाउनु पाइँदैन साथीहरू, कम गाह्रो छ र लुगा लगाऊँ भने यहाँ पुरै कताबाट पेट देखिन्छ, कताबाट के देखिन्छ,
हो र पुनम?
मैले के लगाइरहेको छु त अनि अहिलेसम्म लुगै नलाएर हिँड्नु
कताबाट यिनलाई त गर्मीमा त यस्तै ठिक छ, यहाँबाट हावा पसेर खुवाउँ आनन्द भइरहेको छ।
ओए ये त गजब बेइज्जती।
छैन। आज यिनले के के गरेर भ्याउँछ नै आज।
के बोल्छ के बोल्छ।
अघि त फर्काकै फर्काएर अचम्मै थियो।
न यहाँ गर्मी भइरहेको नि त, मलाई फेरि यस्तो लामो सुरुवाल अब घरमा बसिन्छ धेरै जसो साथीहरू होइन, अब यतिको हाफ लगाइन्छ, यो आज धेरै लामो लगाएँ मैले, उचालेको उचाले छु कि अघिबाट यसरी बानी परेर के त्यो हुन्छ नि, उकुस मुकुस हुन्छ क्या गर्मी भएर के।
ल त ठिक छ साथीहरू, आज चाहिँ हामीलाई पुनमले सर लाएर जिमको लुगाहरू खोज्न हेल्प गरिरहेकी छिन्। मैले चाहिँ यही डन गरेको छु, यस्तो फाल फालवाला लुगा अब मेरो भुलले नै बन्छ, फेरि गाह्रो छ।
हुनु नि यो धेरै ठुलो भएको हावा नआउनु।
यसको ठुलो साइज छैन, यसको ठुलो साइज छैन।
बेबी यो ठिकै छ क्या यार,
ओ my God साथीहरू, हो यस्तो टी सर्ट लगाउनु भनेको क्या मैले।
यस्तो त के लगाउने हो र के जिम नगरेको।
डबल एक्सल होइन र त्यो?
यो त धेरै टाइट भयो नि, तलै झार्न गाह्रो हो नि।
हो यस्तो
डबल एक्सल हो कि एक्सल हो?
डबल एक्सेल हो,
डबल एक्सेल हो अरे, एक्सेल हो, एक्सेल हो।
एक्सेल
डबल एक्सल रहेछ त।
डबल एक्सेल यो।
यो झिकेको होला त तपाईँले लगाएर।
सो गाइज यहाँ चाहिँ एउटा कुरा रहेछ होइन, यो मोड्नेवाला चाहिँ मैले अलिअलि मोडे जस्तो लाग्यो। अब म भन्दा पनि खतरनाक चाहिँ पुनम छिन्, म चाहिँ पुनमले मोड्न सक्छिन् किन एकचोटि हेर्न चाहन्छु।
ल
म सक्दैन, म यो गोरुको रहेछ त।
You can do it.
शरीर अनुसारको बल छ या छैन?
छ या छैन?
म यस्तो गरौँ क्या एक्लो।
अँ पाइयो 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 पाइयो।
ल गर गर, जसरी नि भाँच न। ए बाफरे, खै बेबी तपाईँले?
यो फुत्केर चोट अब चोट लाग्छ भने डर लाग्छ मलाई त।
लाग्दैन कि यो फ्याट्ट यसरी आउन्न क्या यो।
खै
ल अब मेरो बुढीको ट्राई गरौँ है त।
यति गरौँ छ साथीहरू पुरै छोडिदिनु फेरि।
म के हेर्दा कस्तो हल्का जस्तो।
मुखमा लाग्ला नि फेरि फ्याट। ओ my God, यस्तो कहाँ पाइन्छ र, हातले हो नि। धेरै भयो यो त, अति भयो।
यस्तो त कहाँ सकिन्छ त, हातै भाँचे जस्तो छ
सकिरहेको
त्यही त यो हेभी छ कि, यो हेभी।
अनि कति साह्रो छ।
लौ त समात त, यो हेभी छ कि यो।
अनि यहाँ टाउको दुखाइदियो।
लास्ट ट्राई। यो खासमा यसरी मोड्न सक्नुपर्छ कि यसरी।
त्यस्तै सक्नु। ओ मऱ्यो मऱ्यो मऱ्यो, खै साह्रो छ है।
हम लोग नहीं कर पाएंगे।
अनि
सो गाइज अहिले चाहिँ मेरो बुढीको त सपिङ भएन, जिम सपिङ होइन। अब जिम जानु कहिले कहिले, भोटो सिलाउनु अहिले भने जस्तै हामी चाहिँ कपडा पहिले नै रेडी गर्छौँ, जिम जाने कुरा होल्दै गर्ला भनेर चाहिँ त्योलाई चाहिँ पेन्डिङमै छोड्छौँ होइन। सो त्यो हुनुभन्दा पहिला चाहिँ आज चाहिँ साथीहरू हामीले केही स्पेसल कुरा गर्न जाँदैछौँ, आफ्नो कोही नजिकको मान्छेलाई चाहिँ केही स्पेसल गिफ्ट दिन जाँदैछौँ। सो त्यही भएर चाहिँ साथीहरू आज चाहिँ स्पेसल वेमा चाहिँ हामीले केही कुराहरू लिन जाँदैछौँ है त। के कुरा लिन जाँदैछौँ त्यो तपाईँहरूले एकछिनमा हेर्नुहोस् है त। सो ओके गाइस, ब्याकग्राउन्ड देखेर त तपाईँहरूले थाहा नै पाइहाल्नुभयो होला होइन, आज चाहिँ हामीले के स्पेसल कुरा लिन जाँदैछौँ भनेर होइन। हामीले चाहिँ मोबाइल लिन जाँदैछौँ, त्यो पनि हाम्रो एकदमै नजिकको मान्छे कसै कसैको लागि हो साथीहरू होइन। अब कसको लागि हो तपाईँहरू पनि गेस गर्दै गर्नुहोला, किनकि भोलि उसको एकदमै स्पेसल दिन आउँदैछ होइन। सो त्यही भएर चाहिँ साथीहरू आज चाहिँ हल्का त्यो मान्छेलाई स्पेसल गरौँ भनेर चाहिँ आज नै गिफ्ट लिएर राख्दैछौँ, किनकि भोलि हामीले समय पाउनेवाला छैनौँ। भोलिको दिनमा हामीले त्यो सबै कुराहरू गर्ने तयारी गर्ने समय पाउनेवाला छैनौँ। सो त्यही भएर चाहिँ साथीहरू आज चाहिँ हामीहरूले यहाँ मोबाइल लिन जाँदैछौँ। कसको लागि, किन र कसरी भने त्यो सबै कुराहरूको आन्सर जो जुन क्वेसन मार्क हुन्छ नि त्यो तपाईँहरूले भोलिको भिडियोमा थाहा पाउनुहुन्छ कि कसको लागि हामीले मोबाइल लिएर जाँदैछौँ भनेर।
यस गाइस, अब चाहिँ त्यसलाई प्याकिङ कसरी गर्नुपर्छ भनेपछि डिब्बा डिब्बादेखि डिब्बा डिब्बादेखि डिब्बा डिब्बादेखि डिब्बा,
एउटा फेक डिब्बा एउटा रियल डिब्बा गरौँ न त।
चार पाँचवटा डिब्बा के, चार पाँचवटा डिब्बा।
एउटा आइफोनको पनि डिब्बा लैजाउँ, पुनमको छ त आइफोनको डिब्बा।
ल साथीहरू, त्यसरी चाहिँ हामीले लग्दैछौँ। अब के हो कसो हो अब मेरो बुढाले भनिहाल्नुभयो तपाईँहरूलाई होइन। हामी त्यही कुरा बुझ्नुको लागि हिजो आएको थियौँ अनि आज चाहिँ प्याकिङ गरेर लग्छौँ अनि भोलि चाहिँ स्पेसल डे भइहाल्यो।
यस, हिजो चाहिँ हजुरहरूले त्यो जुन कभर किन्दाखेरि हजुरहरूले यहाँको भ्यू देख्नु भएको थियो होला होइन। हामीले चाहिँ त्यो कुरा पनि यसो बुझ्नको लागि चाहिँ आएको थियौँ। त्यही भएर चाहिँ आज चाहिँ हामीले एउटा जिम क्लोथिङ किन्नको लागि र अर्को चाहिँ मोबाइललाई किनेर प्याकिङ गर्नको लागि चाहिँ आएको साथीहरू। Oh my god, I'm so excited, किनकि मैले र मेरो बुढीले चाहिँ फर्स्ट टाइम त्यसरी आफ्नो नजिकको मान्छेलाई चाहिँ गिफ्ट दिन जाँदैछौँ। अब let's see को हो भनेर चाहिँ तपाईँहरूले कमेन्ट बक्समा गेस गर्दै गर्नुहोस् है त।
साथीहरू मोबाइल किन्ने त आइफोनै मन थियो, तर आइफोन चाहिँ अलि अहिलेको अवस्थामा अलि सकिन्न, त्यही भएर चाहिँ हामीले स्यामसुङ किन्दैछौँ। स्यामसुङ पनि त एकदम दामी हुन्छ नि त होइन, त्यो भएर चाहिँ हो।
यस,
अब कुन हो के हो अब हेर्नुहोस् है त्यहाँ।
ल स्यामसङको चाहिँ साथीहरू यो मोबाइल गिफ्ट गर्न जाँदैछौँ।
ल हेर्नुहोस् यहाँ।
अब कसलाई हो किन हो त्यो त तपाईँहरूले गेस गरिसक्नुभयो होला। सो मोडल चाहिँ यो रहेको छ। अब I know अलिकति हाई बजेटको मोबाइल छैन, त्यही पनि अब यसलाई चाहिँ नहुनु मामा भन्दा कानो मामा बेस्ट भन्छ नि साथीहरू, त्यस्तै यति भयो भने पनि धेरै हुन्छ नि त साथीहरू, चलाउन यताउता गर्न अनि आफूले आफूलाई पर्सनल युजको लागि भनेको चाहिँ यति भनेको एकदमै इनफ हो कि।
अनि
सो त्यही भएर चाहिँ हामीले यो कुरा गिफ्ट गर्दैछौँ।
हो
यसलाई चाहिँ दामी वेमा प्याकिङ गर्नुपर्ने हुन्छ। ल है त गाइज, नयाँ मोबाइल, तातो तातो मोबाइल चाहिँ अनबक्सिङ हुँदैछ।
ल है त साथी, यसको
हुन त यो पहिले आएको मोडल होला होइन, त्यही भर्खरै आएको। ओहो, यस्तो कसरी यसलाई खोल्ने, यहाँबाट होला।
ए जताबाट भयो भने खोलिदिनु न, भित्रको निकाल्ने त हो।
ओ नादान परिन्दे
मन्त्र पढ।
अन्तरु मन्तरु लखन्तरु
छु ल है साथीहरू, निस्क्यो निस्क्यो। कलर कस्तो छ बेबी?
न्यू मोबाइल अनबक्सिङ।
यही कलर हो, कलर चाहिँ यही साथीहरू।
त्यही कलर हो। ओहो हो, मोबाइल त लास्टै स्लिम छ त यार, यो पारा यस्तो।
ओहो हो र, यस्तै स्लिम बन्नु छ क्या मलाई नि मोबाइल जस्तै।
ओहो हो साथीहरू है त, मोबाइल अनबक्सिङ भयो है त।
नयाँ मोबाइल खेलाउँदाको फिलै आ दामी रहेछ त, टल्क्यो त धेरै
आमामा, ल हेर्नुहोस् त, मोबाइल त्यति धेरै हाई कस्टको पनि होइन साथीहरू होइन, ठिक्क हाम्रो बजेटमा आउने मोबाइल चाहिँ हामीले लिएको छौँ होइन। कसको लागि हो भन्ने कुरा त अब भोलिको भिडियोमा थाहा पाइहाल्नुहुन्छ। सो मोबाइल चाहिँ एकदमै दामी लाग्यो बेबी, स्क्रिनदेखि लिएर यसको यो लुक्स वाइज।
होइन? खै खोल्नु त त्यो लुक्स त राम्रो छ
अहिले खोल्न मिल्दैन, चार्जै छैन होला अहिले।
हो, लुक्स त राम्रो छ साथीहरू। हेर्नु त
हजुरहरूले मोबाइल त देखि नै हाल्नुभयो होला होइन, तर मोबाइल दिनुभन्दा अगाडि चाहिँ हामीले हल्का प्र्याङ्क पनि गर्नेवाला छौँ।
अब यो डब्बालाई अलिकति केही सामान हालेर वजन गराएर चाहिँ प्र्याङ्क गर्नेवाला छौँ। यो डब्बालाई पेटी प्याक एकदम सिल प्याक बनाएर चाहिँ दिनेवाला छौँ यो डब्बा खोल्न। अनि then त्यसपछि यसमा केही नपाउँदाखेरिको रियाक्सन कस्तो आउँछ त्यो पनि हजुरहरूलाई देखाउने छौँ। र अनि यो चाहिँ पछि छुट्टै दिनेवाला छौँ।
के केकभित्र हाल्ने हो र बेबी फोन?
केकभित्र पनि हालिदिउँला, के भयो र? केकभित्र यो रियल फोन हालिदिउँला।
रियल।
यो चाहिँ डब्बा गिफ्टको रूपमा साथीहरू। अनि उसको रियाक्सन कस्तो आउँछ, रिसाउँछ कि के गर्छ त्यो त तपाईँहरूले भोलिको भिडियोमा थाहा हुन्छ। बट आज चाहिँ साथीहरू गिफ्ट लिँदाखेरि चाहिँ एकदमै धेरै नै खुसी लागिरहेको छ। सो अब हजुरहरूलाई कस्तो लाग्यो यो फोन, के लाग्यो, कस्तो छ यसको फिचरहरू, हजुरहरूले यदि चलाउनु भएको छ कि छैन यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। हामीले चाहिँ फर्स्ट टाइम युज गर्न लागेको। अब फेरि मान्छेको धन्न नाम भनिसकेको थिएँ मैले। अब हामीलाई चाहिँ धेरै ठुलो हेभी कामको लागि होइन, जस्ट नर्मल कामको लागि चाहिँ हामीले युज गर्न लागेको। सो त्यही भएर चाहिँ हामीहरूले लिन जाँदैछौँ। अब let's see, हजुरहरूले पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला यो फोनको बारेमा है त। ल त साथीहरू, यसको चाहिँ फाइनल लुक हेर्न सक्नुहुन्छ।
मेरो आफ्नै मोबाइल।
कभर सभर हामीले हालिसकेको छौँ होइन, चार्ज पनि पाइसकेको छौँ।
पसलको टिकटक आइडी
र अनि हामीलाई चाहिँ यहाँ कति पर्सेन्ट डिस्काउन्ट दिनु पऱ्यो?
आज तपाईँलाई हामीले 2% डिस्काउन्ट दिन्छौँ।
2% मात्र, 2%।
क्यान्डिडेट भने चाहिँ हजुरलाई म ट्याक्कै देखाइदिन्छु ल। अनि 2000को चार्जर फ्री छ त।
म त गजब परेर कति पर्सेन्ट डिस्काउन्ट दिनु पऱ्यो? ठिकै छ, केही छैन, तर अलिकति राम्रै राम्रै वेमा चाहिँ डिस्काउन्ट गरिदिनु भएको छ।
हो, त्यसको अफर दिएको ए हो, हाम्रो फोनहरू सबै त्यो भाइको मात्र गर्ने।
प्लस हामीलाई चाहिँ चार्ज फ्रीमा दिनुभएको छ यो पुरै सेटै चाहिँ होइन साथीहरू। सो अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यसको फाइनल लुक चाहिँ? अब यसलाई प्याकिङ गर्नुपर्ने हुन्छ छुट्टै अलग्गै प्याकिङ, अनि यसलाई चाहिँ अलग्गै प्याकिङ गर्नुपर्ने हुन्छ।
यस ए
सो ओके गाइस, अहिले चाहिँ अब मोबाइल पनि लिइसकेको छौँ होइन, 2%को डिस्काउन्ट पनि पाइसकेको छु मैले, एकदमै बढी डिस्काउन्ट। सो अब चाहिँ हल्का रमाइलो गर्दै हजुरहरूको पसलको एड्रेस दिनु नि त,
हामीलाई तपाईँहरूले सम्झिन सक्नुहुन्छ नेपालगञ्ज 2 सेतो विकट चोक, हाम्रो डिजिटल यात्रा हाम्रो पसलको नाम। भिडियो हेरेर आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई पनि 2%को स्पेसल डिस्काउन्टको हामीले प्रोभाइड गर्न सक्छौँ है।
प्लस चार्ज पनि।
प्लस चार्जर पनि फ्री है स्यामसङको।
यस, ल त साथीहरू आइदिनु होला, भिजिट गरिदिनु होला।
ल त साथीहरू, अब चाहिँ हामी यहाँ गिफ्ट प्याक गर्नको लागि आइसकेको छौँ। अब हामीले यहाँ कसरी प्याक गर्छौँ त, कतिवटा गिफ्ट प्याक गर्छौँ लेसको। ल हेर्नु, यहाँ चाहिँ हाम्रो प्याक हुन लागिसक्यो साथीहरू। यो चाहिँ हाम्रो मोबाइलको खोल हो, खोल मात्रै हामीले यो एउटा प्याक गर्छौँ, अनि अर्को त्यो ठुलो डिब्बा मात्रै प्याक गर्छौँ, अनि एउटा लास्टमा फेरि फोन मात्रै।
ओके,
त्यस्तो हुन्छ साथीहरू।
ये
सुरुमा यो केकभित्र हाल्ने हो यसलाई चाहिँ, अनि त्यसपछि अर्को त्यो ठुलो डिब्बा दिने त्यसपछिबाट, अनि ठुलो डिब्बा नि केही हुन्न, अनि लास्टमा चाहिँ फोन दिने।
हजुर। को मान्छे हो कि बेबी, को मान्छेलाई यस्तो गिफ्ट दिनु लाग्यो स्पेसल?
छन् कोही कोही नभन्नु, स्पेसल तपाईँहरूको स्पेसल अनि हाम्रो पनि स्पेसल हो साथीहरू।
यस। ल त गाइस, अब चाहिँ एकदमै फनी वेमा चाहिँ हामीले एउटा ठुलो जुन गिफ्ट छ नि त्यसमा चाहिँ आलु प्याक गर्न लागेको छौँ। अब लेट चाहिँ आलु प्याक गरिसकेपछि त्यो हल्का हेभी हुन्छ नि त, त्यही भएर चाहिँ साथीहरू आलु प्याक गरेर लगेर जानुपर्ने हुन्छ। कस्तो आउला कि साथीहरू रियाक्सन कस्तो आउला, म त दङ परेछु कि। म चाहिँ अहिले यहाँ आलु किन्नको लागि आएको छु होइन। अब आलु प्याक हुनेवाला छ साथीहरू, गिफ्टमा पनि आलु प्याक कस्तो होला साथीहरू, गिफ्टमा आलु प्याक। मान्छेले यसरी पुरा एक्साइटेड भएर खोल्छ नि त, अनि त्यसपछि पुरा कति नै केही होला गरुङ्गो छ भनेर हेर्दाखेरि चाहिँ लास्टमा आलु, खाने आलु के गाह्रो छैन त साथीहरू। अब let's go, आलु चाहिँ यहाँ प्याक गर्नुपर्ने हुन्छ। भयो अझै भएन, छिटो गर यार, छिटो गर छिटो गर, अलि हतार भइसकेको छ कि यसलाई गिफ्ट बनाउने कि गिफ्ट भइसक्यो साथीहरू। अब यसलाई प्याकिङ गर्नु मात्रै बाँकी रह्यो है त। अब let's go packing गर्नको लागि। हेलो, आलु नै लिएर आइयो,
साथीहरू डिब्बा खाली
तर्साइदियो भाइ
तर्साइदियो।
अचानक को हो यो
राख्नु भन्दा पनि डिब्बामा चाहिँ केही न केही होस् भन्ने चाहिँ हाम्रो सोचाइ थियो साथीहरू। त्यही भएर चाहिँ अब आलु नजिकै पाइने सस्तो तस्तो, मैले चाहिँ फोन चार्जर तिनीहरू पनि प्याक गर्न लगाएँ, तिनीहरू पनि प्याकैमा दिने हो क्या।
ल त होइन होइन गर हो।
ऊ त्यहाँ अब यसमा चाहिँ आलु जान्छ, यसरी गरुङ्गो नि भइहाल्यो।
ल त ल त
फेरि चाहिँ यति गरुङ्गो आम्मामा भन्ने हल्लिन्छ फेरि
यसमा पेपरहरू आउँछ नि त।
हो।
गिफ्टहरू रेडी भयो है त साथीहरू। आमा कुन गिफ्ट रियल हो कुन गिफ्ट फेक हो तपाईँहरू पनि कन्फ्युजन नपर्नु होला है त साथीहरू। अब यो कुरा हेर्नको लागि त साथीहरू तपाईँहरूले एकै दिनको वेट गर्नुपर्ने हुन्छ, एकै दिनको
अनि साथीहरूलाई पनि पुरै कौतूहलता भइसक्यो होला कि बेबी, यत्रो यत्रो पुरा फोन किनेछन्, पहिलोचोटि यसरी हामीले यति महँगो गिफ्ट दिन लागेको बेबी।
है। कसैलाई, त्यो पनि आफ्नो मान्छेलाई, कसैलाई होइन।
अनि अनि
सो ओके गाइज, अब चाहिँ हाम्रो दोस्ती यारीहरूसँग चाहिँ छुट्नुपर्ने हुन्छ। अब चाहिँ हामीले इन्भिटेसन कार्डहरू पनि पठाइसकेको छौँ हाम्रो टोलीहरूलाई। अब आउनुहुन्छ या आउनु हुँदैन त्यो त अब भोलिकै दिनमा थाहा हुन्छ। सो अब चाहिँ साथीहरू हामी चाहिँ छुट्नुपर्ने हुन्छ हाम्रो दोस्तीहरूसँग। अँगालो baby, happy birthday to you. अहिले बर्थडेमा जानुपर्ने छ साथीहरू, त्यही भएर बर्थडेकै रनको लागेको छ कि सबैलाई।
ल जाउँ त, ओके फर्केको साथीहरू यति धेरै धेरै गिफ्ट लगाएर। अनि अघि बिहानै हामीले स्टार्टिङबाट भनेको थियौँ कि आज चाहिँ बर्थडे हो भनेर, तर कसको के भन्ने कुरा हजुरहरूलाई पनि थाहा छैन। आज चाहिँ रहेको छ साथीहरू मेरो एकजना मेरो भाइको बर्थडे, निरजको बर्थडे, निशानको भाइको बर्थडे, मेरो फुपूको छोराको। ए साथी पुग्यो। अनि साथीहरू अर्को कुरा भनेको के भने नि, आज बिहानबाट विचार गर्न, आज बिहानबाट चाहिँ मैले एक कल फोन पनि गरेको छैन। हामी दुईजनाले बेवास्ता वास्तै छैन क्या साथीहरू, बुझ्नु भएन? अहा मेरो दिदी भिनाजुले चाहिँ मलाई किन आज वास्ता गरेनन् भनेर बिचरा त्यो बाटोमा बाइक हिँडेको बेला पनि जसरी त्यो बाहिर आएर खोलिसक्यो होला केक कति बेला लिएर आउँछन् भनेर। अनि न फोन छ न खबर छ न केही केही छैन क्या साथीहरू। एक्कासी अब त्यहाँ चुर्लुक्क जाने हो केक सेक लगाएर साथीहरू है। अब त्यही नै हो। अब बर्थडे गिफ्ट केही पनि ल्याएको छैनौँ हामीले, किनभने नि
किनकि साथीहरू हामीले अहिले चाहिँ सानो सानो केटाकेटीलाई बर्थडे गिफ्ट नदिनुको मेन रिजन भनेको चाहिँ केही दिनपछि रिभिल हुन्छ, उनीहरूलाई ठुलो सरप्राइज छ हो।
हामी त अझ सरप्राइज दिनुमा माहिर भयौँ त साथीहरू। सरप्राइज का सरप्राइज छ है।
यस, अहिले जुन गिफ्ट लिएर आएको छौँ त्यो चाहिँ अरू कुनै मान्छेको लागि हो होइन, त्यो अहिले जुन बर्थडेमा जाँदैछौँ त्यो मान्छेको लागि होइन, ऊ मान्छेको गिफ्ट फेरि अरू दिनपछि आउँछ, केही दिनपछि।
होइन हो हो त्यस्तो हो साथीहरू। त्यही भएर चाहिँ अब ल छिटो छिटो जल्दीमा त जल्दी।
ओके गाइस, घर पनि आयो, सामानहरू पनि लुकाइयो। अब तपाईँहरूले त बुझिसक्नु भयो होला मेरो बुढीले तपाईँहरूलाई के भनेको थियो साथीहरू, के भनेको थियो बेबी?
के भन्थेन मैले,
केही त भनेको थियो होला।
के भनेको थिएन साथीहरू। अब छिटो छिटो जानुपर्ने, दही खाएर होइन मुखबाट लगाएर दही खायो भने देखाएको थियो।
यस, अब चाहिँ साथीहरू यसो लाएर मेरो सालाजीको बर्थडेमा चाहिँ जानुपर्ने हुन्छ।
यस्तो छ
अब let's go बर्थडेमा जानुभन्दा पहिला चाहिँ मैले तत्तो लिएर आएको छु साथीहरू, तत्तो हेरिस तत्तो।
के गर्नु लाग्ने यो?
केक काट्ने बेलामा छुस्स छुस्स पार्छु, कस्तो आउँदो रहेछ कि रियाक्सन।
छिछि
उसले त अब भिडियो त हेरेको छ, सुँगेको मात्रै हेरेको छ त, छरेको त हेरेको छैन। त्यही भएर बर्थडे भङ्ग पार्ने हो, भङ्ग।
कस्ता चाहिँ मान्छे साथीहरू छन् भन्छु, मेरा चाहिँ बेकुफ हुन् कि के हुन् चाहिँ नपरु।
सो गाइज अहिले चाहिँ हामीहरूले केक पनि प्याकिङ गरिसकेको छौँ। देखाउ त हजुरहरूलाई, हामीले भनेको थियौँ कि साथीहरू यो जेठ महिनाभरि हाम्रो यति धेरै बर्थडे आउँछ कि साथीहरू, यति धेरै बर्थडे आउँछ कि आमामामा कुरै छोडिदिन्न। एक्लै जन्मेको भनेको त म मात्रै हो क्या जस्तो लाग्छ कहिले काहीँ। चैतमा आउँछ र
अर्को तपाईँको सन्तान आउँदैछ नि त, त्यो पनि देखाउँला नि त भिडियोमा।
हजुर, एक्लै आएको होइन? ल त एक्लै आएको राम्रो भन्नुहुन्छ कि ब्याकग्राउन्डबाट पनि साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ बर्थडे सेलिब्रेट गर्नको लागि।
अब सक्यो बेबी, अब चिन्ता गर्नु पर्दैन अब।
अब लास्ट एउटा बर्थडे छ, त्यसपछि सक्यो साथीहरू जेठवाला बर्थडे।
फाइनली आइयो आइयो। हामी यति धेरै बिजी, नेपालगञ्जबाट भर्खरै घर आएर छिटो यहाँ आएको। के भन्ने त बर्थडे बोय खै के भन्नु नि त
भित्र छ बसिरह। ए सम्झेको सम्झै छ।
हामीलाई? हो बाटो लिन लाएन त फेरि आज दिउँसोभरि।
खै किन लागेन
अझ ढिलो गर्ने भनेको थियौँ।
दिदी भेनाजु आउनुहुन्छ कि नाइ, आउनुहुन्छ कि नाइ भनिरहेको थियो।
बाबु, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
हो
के छ त अरू?
के छ त हाल्ली चल्ली।
खै त thank you भनेको हो।
Thank you भेनाजु।
आज दिनभरि सम्झ्यौ रे त हामीलाई त।
ला ला तेरो कोसीले यो ल सबैलाई केक एक कुन्टा किन्ने हाम्रो भएको के।
ल त गाइज अब चाहिँ यसो लाएर केक कटिङ पनि गरिहालौँ होइन, बत्ती फेरि गएर तनाव भइरहेछ फेरि यहाँ। अब एकछिन यसो लाएर केक कटिङ पनि गरिहालौँ। अब हाम्रो यहाँ बाबुको केक अब कस्तो लिएर आएको छ नि त त्यो तपाईँहरूले पनि हेर्नुहोस् है त। बेबी उठो त, के भयो किन हाँसिरहेछौ? वाइ
ऊ त्यसमा टाल्ने थियो कि यतापट्टि टाल्ले छ, फुपूले त्यो चाट्नुहुन्छ मैले यो चाट्छु क्या, त्यो भएर हाँस्छ कि निशान।
जा, त्यो त पुरा ऊ त्यो बर्थडे बोयलाई नखुवाएसम्म तिमीहरूले पहिले खाइदिने।
के हुन्न।
ल त रेडी हो त?
रेडी साथीहरू, केक चाहिँ हामीले त्यहीँ बनेको थियो, छिटो छिटो उठाएर ल्याएको छौँ होइन। यसमा चाहिँ दामी आइरहेको छ। ल हेर्नु के लेखेछ त्यहाँ, निरज।
ल ह्याप्पी बर्थडे निरज। ल त गाइस आज चाहिँ अब केक कटिङ गर्ने बेलामा यसो लाएर म मात्रै बसेको छु, मेरो बुढीलाई साइडमा राखेको छु, किनकि अब सानोको बर्थडे स्पेसल गराउनको लागि चाहिँ मलाई मात्रै आउँछ, अरू कसैलाई पनि आउँदैन होइन साथीहरू, मलाई मात्रै आउँछ, अरू कसैलाई पनि आउँदैन। सो त्यही भएर चाहिँ अब यसो लाएर बर्थडे केक कटिङ गरौँ है त। अलि दिदीलाई एकछिनमा बोलाउँला है सानो।
ए यो केकलाई बरु यहाँ राख्न, बाल्टीमाथि राख बरु हुन्छ र बाल्टीमाथि। तपाईँहरू धेरै माथि माथि जानुभयो के।
ल अब काटौँ।
ल काट, तितो तितो
केक बिग्रिएछ के?
केक बिग्रेको क्या?
कोठाभित्र भइदिए भए पो हुन्थ्यो र।
कोठाभित्र टक्कै हावा आउँथेन होइन?
के बास आउँथ्यो के? हावा उताबाट के पछाडितिर
स्वा आहार के कराएको साउन्डहरू
कुर्र कुर्र गर्छ के कता कुर्र कुर्र गर्छ कतातिर।
कता त्यसै ठगेछन्। ल काटौँ अब।
के भयो बाबु?
ल निशान भन।
केक मिठो छैन?
Happy birthday
Birthday to you, happy birthday.
happy birthday
यसो माथि फर्काउनु न, भएन क्या निशान, त्यो पनि तैँले गर्दा।
happy birthday dear Sanu, happy birthday,
Birthday dear नि, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday dear Niraj, happy birthday to ल।
happy birthday, happy birthday. यता देखाउ न बेबी, यता ह्याप्पी बर्थडे टु you, यता देखाउ के।
नै बर्थडे काट्ने
पखर अहिले काटौँला कि केक?
अहिले काट्ने यता लौ त नि।
त्यो हतार त्यो केक काट्न।
नै, यो केक काट्ने बेला नाक बुझेर काट्दो रहेछ न, के हो यो पारा?
किन बुझ्यास्?
किन बुझ्या छोरो नाक?
नाक बुझेर केक काट्छन्।
केक बिग्रेछ के?
केक बिग्रिया
खै केक सुँग्नु त बाबु, केक बिग्रिएर केक त बिग्रियो।
छिछि, के हो
निशानले पादे क्या हो?
के हो यस्तो गर्न आएको?
छि केक birthday happy birthday to
ल यो त मम्मीलाई
किन नाक बुझेछ के?
you.
केक गर्नु,
के गर्न?
के गर्न के पो गर्न
छिछि,
के गर्न भाइ, के गर्न?
केक गर्न च्या केक कस्तो केक लिएर आएको बेबी?
बिग्रेको छ कि केक? के लागेको यस्तो केक बिग्रेको?
ला के गर्न खाने अब?
खै त अब के गर्ने?
हेर्छु त।
केक गर्न आएर नि राम्रोसित सुँग त
अँ
केक नखाने भयो कि अब?
चुक्की गर्न यस्तै गर्न केक।
होइन होला।
आँखामा गर।
हो र सानो केक गर्न आएर त्यसै केक गर्नु
छिछि
त्यसै नाटक गरे नि यिनीहरू दुई भाइले। होला त बेबी, जाऊ त सुँग त।
छि, धेरै गर्न नखाए मलाई यहीँ गर्न आएर मरिसक्यो म।
हो र जाऊ त त्यहाँ सुँग त, जाऊ त छेड जाऊ त त्यहाँ सुँग त।
आँखामा गयो कि नै?
केक गर्न आएन होला,
आँखामा गयो? म ल्याइन्छु।
केक कहाँ गर्न आउनु के? यत्तिकै केक गर्न आउँछ भन्छन्।
मम्मी यो छ मम्मी यो
हेर त त्यो नगर नगर हेर्छ।
कहाँ केक गर्न आउनु के?
के गनाएको छ कि आज यसको बर्थडे कस्तो गनाउने बर्थडे भयो कि?
आँखा पुज्दैन, आँखा आँखा पुज्छ, आँखा पुज्छ।
यो छिरछिर पनि भ्याइयो क्या हो नि?
भइगयो कि ट्राई आउँदा
मान्छे पनि गनाउने मान्छे छ क्या, त्यही भएर।
नौ नौ र सानो तिमी हो र
नुहाउन आज बर्थडे नुहा भनेको त पानी मात्रै हाल्छु आङमा, हिजो भर्खर त नुहाएको भन्दै थियो।
अझै छिटछिर गर न।
यस्तो ए बड
ह्याप्पी बर्थडे टु you. नै यसले केक किन काटो काटो गरिरहेको र?
भयो, केक काटिसकेछौ, केक त काटिसक्यो त, अब खुवाऊ।
नै केक काट्ने बेला नि यस्तो गर्न आउँदो रहेछ र साथीहरू।
खै त के
म त मरे, मलाई राम्रो लागेन मलाई बर्थडे
देखा देखाऊ अब
हामीलाई गना आएन त, तँलाई मात्रै कस्तो गनाएर के?
केक बिग्रेको रहेछ।
खै र के त गना आएन,
खाएर त खाएर त कस्तो खाएर
गना आएन के?
केक
हेर्न गर्न किन हेर्न खाएर खाएर हेर्न गर्न किन
खै खान त फुपू। ल हेर त सानो
गर्न त
आएन
केक गर्न आएन रे के?
गर्न खाएन त के गर्न आएको त?
के होइन?
यसको यो कपडा गर्न रहेछ नुहाएर।
कपडा सुँग त नि छ
छिछि, यो कपडा लिएर जा।
खै यो कट्टु हो के कट्टु?
सुन्दै दिदी
के हो र हगेर?
तेरो यो कपडै गनाएको छ के?
यो सुन्न एकचोटि, एकचोटि सुन्न बाबु, बुढाको सुन्न।
भर्खर त लाग्यो कपडा। यो राम्रो सुन्दा
खै सुन सुन त, सुन टी सर्ट, सुन त, सुन त, के लाग्यो के यो? सुन त टी सर्ट एकचोटि।
बर्थडेमा यस्तो गर्न आएर हुन्छ, लाज भयो कि बेबी यो भिडियो यार।
अँ त नि
के हो कि बाबु यस्तो पारा?
हेर्दै यो सुन्दा यो कपडा राम्रो राम्रो
कतै ल रिभिल गरिदेऊ त के हो त गर्न आउने?
ल यो गर्नु आउने यो भिडियो के के हो गर्न आउने?
मम्मीहरूलाई अस्ति भिडियो हेरेनौ?
त्यो अस्ति थियो र माइकवाला, माइकवाला काण्ड
माइक वाला जाऊ टी सर्ट भएर कतै पऱ्यो।
ल जा जा मुख सुक धो जा।
चाले थाहा पाएनस्, थाहा पाएनस् तैँले?
खैको कस्तो रे सानो फेरि एकचोटि सुँग त, एकचोटि सुँग त,
यो फेर्ला न धुवाएर सफा गरेर थाहा पाएनस् तैँले?
उल्टी आउने जस्तो हुन्छ। फाइनल साथीहरू सानोलाई चाहिँ अब माइकमा गर्न सकिन्थेन नि त प्र्याङ्क, त्यही भएर चाहिँ बर्थडेको बेलामा चाहिँ केकमा परेको छैन, केकमा मैले पारेकै थिएन।
तर यो बनाउने पनि होला के?
साथीहरू अब सानोलाई चाहिँ यसो घुमाएर कसरी हुन्छ प्र्याङ्क गर्ने नै सोचिरहेको थिएँ मैले होइन। सो
Smell from here.
Prank गर्न चाहिँ सक्सेस भइसकेको छौँ।
हामीले के खोजेको भनेपछि हामीले चाहिँ बर्थडेमा प्र्याङ्क गर्न खोजेको, तर सक्सेसफुल भयो आज चाहिँ। ओ my God.
यस खासमा चाहिँ मैले दुईवटा केक लिने भनेको थिएँ, एउटा केकैभरि त्यही गर्न आउने हालिदिने भनेको थिएँ कि, तर फेरि कति बेलासम्म स्मेल टिक्ने हो होइन, त्यो भएर चाहिँ अलिकति गाह्रो भयो साथीहरू।
छिछि अनि
त्यही भएर अब पछाडि लुकेर चाहिँ यस्तो गरेको। अब लेस हेर यस्तरी यता नि यस्तरी सुन्छन्।
रोइसकेको थियो, गन्नाएर हैरान बिचरा।
त्यो टी सर्ट कस्तो नराम्रो सबै टी सर्टमा भयो नि त, टी सर्टमा हाल्यौँ नि त हामीले, त्यही भएर पुरै त्यो टी सर्ट यस्तो गरेर यता यताबाट गन्नाउने भयो आफ्नै, त्यही भएर दौडाएको क्या त्यसलाई बिचरा। यस्तो हामीले यस्तरी यस्तरी हावामा हुन्छ नि, हावामा छिर्केको पछि त्यति स्मेल आउँदैन, हामीले कपडामा छिर्क्यौँ, कपडामा गन्ना आएको आइ भयो।
फाइनली साथीहरू हाम्रो हिरोको चाहिँ एन्ट्री भइसकेको छ।
ल छिटो छिटो ल
सानो साँच्चै भन त कस्तो गनाएको थियो?
ल केक काट हुन्छ
काटिसक्यो त कति साथीहरू के
करेलाको जुस।
काटेर ल
तिमीले थाहै पाएनौ र? माइक राख अलिअलि हिन्ट्स त आएको थियो होला।
त्यो छिस छिस गरेको आवाज यो जस्तो लाग्यो क्या, छिस छिस गरेको आवाज।
केक काटेर के गर्दैन अरे? ल ह्याप्पी बर्थडे टु मेरो सानो
लास्टमा खाइन्छ नि त हामी।
खै त टिका बनाइदिनु भयो नि त बुबु।
छोरा।
Thank you.
नै हाम्रो भर्खरै फेरि जित्नु भयो क्या, 17-18 दिन भयो, फेरि जुकुम परिहाल्यो।
ए ए ल ए ल ल ल।
अर्को एक वर्ष पुगे होइन, फेरि थपियो त।
ऊ देखा न त गिफ्ट, गिफ्ट देखा मम्मीले किनिदिएको।
अँ मम्मीले किनिदिएको गिफ्ट देखाउ त सानो।
दिनु
ल फेरि दिनु रे लुगाएर।
ल राख्नु पछाडि लुगा राख्नु।
ल
ल मेरो छोरालाई बर्थडे गिफ्ट।
के हो फुपू यो?
mini fan,
के हो यो mummy?
के हो यो मम्मी रे?
खै के हो यो मलाई पनि थाहा छैन कि।
fan mini fan mummy,
Mini fan.
खै सानो कस्तो हुँदो रहेछ?
ए
टक्क हावा आउँछ।
ए यो फ्यान तिम्रो अनि यता पछाडिको चाहिँ दादाको हो यो।
Mini fan, big fan, big fan, mini fan,
यो ऊ हो क्या फेरि height अनुसारको हो क्या, हाइट अनुसारको थाहा छैन तपाईँलाई?
कसको बिग फ्यान हो तिमी?
big fan.
ए बिग फ्यान। ल हाइट अनुसारको चाहिँ फ्यान छ साथीहरू यहाँ चाहिँ है।
ल है त, ह्याप्पी बर्थडे टु you.
ए बर्थडे
मेरो कान्छो छोरा बाँके, धेरै पढ्नु,
यहाँ
thank you.
मम्मीले भनेको मान्नु, ज्ञानी हुनु।
मान्छु।
मान्छे किन सानो? ल निशान जाऊ टिका लगाइदेऊ। माइक लिएर आयो भए त थाहा पाइहाल्थ्यो होइन सानो?
त्यो थाहा पाइयो।
अँ
Happy birthday भाइ, ह्याप्पी बर्थडे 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 भाइ।
thank you दादा,
अरू भन्न
अरू नलेज देऊ,
thank you दादा, thank you दादा।
पाइँदैन।
अरू अनि अब आफ्नो लाइफ इन्जोय गर्नु, अब यही उमेर इन्जोय गर्ने, इन्जोय गर्नु।
नलेज देऊ आफ्नो जस्तै।
अब ठुलो भएपछि त अब मिहिनेत गर्नै पऱ्यो, अहिले आफ्नो लाइफलाई इन्जोय गर्ने।
मेहनत गर्नुपर्छ। ल।
एक त पढ्दैन झन् इन्जोय गर भन्नु, त्यसै धेरै पढ नभनेर त्यसो
धेरै पर भन्न।
पढिहाल्छ।
इन्जोय गर।
लौ त साथीहरू अब जानु पर्यो घर, खानासाना पनि खाइयो, अब चाहिँ मस्तले घर जानु पर्यो। अनि यसको यो बाबुको पङ्खा चाहिँ मलाई खुब मन पऱ्यो क्या साथीहरू। खोइ लगा त,
अलिक ठुलो हुन्छ लिएर ल्याउनु
आहा कस्तो मजाले हावा दिँदो रहेछ क्या साथीहरू मुखमा है।
सानो चाहिँ कति धेरै आवाज हुन्छ नि।
गर्मी हुने भनेकै मुखमा हो, मेरो त टाउकोमा हो साथीहरू, टाउकोबाट पसिना आउँछ। यस्तो लगायो भने क्या आनन्द आउँदो रहेछ क्या। आहा, अब यो लगाएर सुत्नु त होला, यो लगाउने बेला कति चिसो हुन्छ, यता गयो भने तातो हुन्छ।
बत्ती गयो भने
यसको गिफ्ट आज बर्थडे गिफ्ट यही हो साथीहरू। ल तपाईँहरू पनि खानुहोस् हावा। ल नु ल राख, ल गयो भने त फु लौ त।
हुन्छ। ल जाऊ
Once again happy birthday to you, once again happy birthday to you.
ढोका फेरि। Thank you.
ल कति वर्ष पुगिस अरे?
देखा।
11।
11। 11 पुग्यो, 12 लाग्यो।
11 पुगेर 12मा लाग्यो।
ल ठिक छ, त्यसो भयो।
अब बुढो भइसक्यो।
अब 15 वर्ष पुग्यो भने बिहा गराइदिनु पर्छ साथीहरू, गर्नु पर्दैन र? 15 वर्षमा बिहा गर्ने?
त्यही
होइन,
अनि तेरो मम्मीले 15 वर्षमा बिहा गरेर त तँ जन्मिस् त 16 वर्षमा,
म 30 वर्षमा भने।
30 वर्षमा। ल यो भिडियो हुन्छ नि फेरि यहाँ। ल ठिक छ साथीहरू, 30 वर्षमा गर्ने अरे, सुन्नुहोस् कुरा, 30 वर्षमा बुहारी आउने भए
छोरी जन्मेछन् कि नै अब कसैका,
त्यो जन्मिँदै 30 वर्षमा बिहा गर्ने भए त पछि पछि जन्मिने हुन्छ।
अब जन्मिँदा ठिक हुन्छ।
अँ ल ठिक छ त, गएमै फुपूहरू। ए फुपू
अब जब होइन 4-5 वर्षको हुनुपर्छ।
अँ है। ल हिजो चाहिँ बर्थडेबाट आइयो होइन, अनि खाना खाँदा भाँडाकुँडा यताउता गर्दा राति भइहाल्यो। भिडियो इन गर्न त भुसुक्कै बिर्सेछ साथीहरू। अहिले त यसो एडिट गर्ने भनेर भनेको त भिडियो इन नै रहेनछ होइन। अनि स्पेसल गिफ्ट पनि हामीले लिएर आएको छौँ। अनि हजुरहरू पनि एकदम धेरै एक्साइटेड हुनुहुन्छ होला I hope मेरो युट्युब फ्यामिलीहरू, कि यति महँगो गिफ्ट, यस्तो गिफ्ट चाहिँ कसलाई होला के होला भनेर हजुरहरू पनि एकदम धेरै एक्साइटेड हुनुहुन्छ होला। हामी पनि त्यत्तिकै एक्साइटेड छौँ साथीहरू कि त्यो गिफ्ट पाएपछि, त्यो गिफ्ट हामीले दिएपछि रियाक्सन कस्तो आउला, के आउला, कस्तो लाग्ला भनेर चाहिँ हामी पनि एकदम धेरै एक्साइटेड छौँ। सबैभन्दा पहिला सुरुमा चाहिँ यो गिफ्टको लागि, यो साथ सपोर्टको लागि thank you so much मेरो बुढालाई भिडियोबाट नै भन्न चाहेँ म, किनकि बुढाले नै हो यो सब प्लानिङ गरेको। यसरी चाहिँ हामीले गिफ्ट दियौँ है, यस्तो गरौँ है भनेर बुढाले भनेपछि अनि त्यसपछि हुन्छ नि त भनेर अनि हामी दुवैजनाको सल्लाह भएर चाहिँ हामीले यो सब गरेको छौँ होइन। हामीले ल्याएको गिफ्ट चाहिँ कसलाई होला के होला, हजुरहरूले चाहिँ कमेन्ट गर्नु होला साथीहरू कि कसलाई होला के होला भनेर, कतिको मिल्दो रहेछ हाम्रो युट्युब फ्यामिलीहरूले गेस गरेको, हामी पनि हेरौँ न होइन। अनि साथीहरू आजको भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।